शेरबहादुरलाई अस्ति त्यत्रो कुटेको मान्छेले अब फेरि पनि यहाँ मिटिङ र सिटिङ बसिरहेछन्, के भयो, के सल्लाह सुझाव दिनुहुन्छ?
त्यसैले यो राजनीति गर्ने व्यक्ति भनेका बस पार्कमा वा वीर हस्पिटल अगाडि बस्ने ती वेश्यावृत्तिमा संलग्न हुने वेश्या महिलाभन्दा नीच हुँदो रहेछन्। यिनका बोली, यिनका थुतुनो चाहिँ त्यस्तो हुँदो रहेछ। त्यही भएर नै त्यत्रो उमेरमा, 80 वर्षको उमेरमा कुटै खाएका शेरबहादुर देउवाका बुढाबुढी फेरि पनि लम्किनु भनेको पदको लालची हुन् यिनले। र केपी ओलीले फेरि पनि कुर्सीको लागि दौडिनु भनेको फेरि दोस्रो विनाशको साल निम्तिनु हो। मैले भनिसकेको छु नि त।
अब लाग्दैन जति भने पनि गुरुजी, हाम्रै बोली अपवित्र बनाउँछ।
फेरि दोस्रो विनाशको साल आउँदैछ, जुन बेला चाहिँ अस्ति घर जलाए, पैसा जलाए, अब मानिसको शरीर जलाउने छन्।
अब त्यस्तो हुन्छ।
त्यो दिन खप्नुपर्छ। त्यो अब शेरबहादुर देउवालाई यो लाज लाग्नुपर्ने कि अब उसको छोरा र बुहारीले कतै गल्ती गर्यो भने उनको बाबुआमाले कुटे खाएको भिडियो मात्रै देखाइदियो भने के चाहियो, त्योभन्दा के चाहियो? अब फेरि त्यो दोस्रो विनाशको समय आउँदा के हुन्छ त्यो भन्न सकिँदैन। अस्ति केही दयालु जेन्जीहरूको हातमा परेर मृत्युबाट चाहिँ बचेका हुन्। त्यो सोच्न नसक्नेहरूले अब खप्छन् फेरि।
अब के भन्नुहुन्छ अहिले कि प्रधानमन्त्री सुशीला कार्की चाहिँ भनिरहेकी छिन् यताबाट आउँछन् के भन्छन्, उताबाट आउँछन् के भन्छन्, केही गर्नै सकिएन भन्दै थिइन् त।
सुशीला कार्कीले यो काङ्ग्रेस, एमाले र माओवादीको योजनाबद्ध किसिमले सुशीला कार्कीलाई त्यो पदमा उभ्याइएको कारण अहिलेको माहौललाई थाङ्नामा सुताउनको लागि हो। र यिनै रमेश लेखक, केपी ओली र यिनै तिनवटा दललाई चाहिँ सहजता खेलाउँदैछन्। रमेश लेखक र केपी ओलीलाई लगायत शेरबहादुर देउवा र प्रचण्डलाई जनताले अखडा जलाएर पर लगेका अहिले यिनीहरूसँग वार्ता गर्नुको औचित्य छ? यिनलाई कारवाही गर्नु पर्थ्यो कि सुशीला कार्कीले?